यति बेला तपाईँको कार्यालयमा कर्मचारीहरू धेरै हुनुहुन्छ होइन? यति बेला भूमाफियाले प्लटिङ गर्ने, भूमाफियाले सेटिङ एउटा भ्रष्टाचारको रूपमा सेटिङ पनि गर्छन्, मिलमिलाप छन् गर्छन् भन्छन्। तपाईँको कर्मचारीहरूसँग मिलमिलाप छ कि छैन अथवा तपाईँसँग छ कि छैन? यो नापी कार्यालयमा दुर्गा प्रसाईको अभियान आएपछि, मिडिया आएपछि मात्रै नापी कार्यालयको आँखा पुग्यो त्यहाँ भन्छन्। दर्शकबिन, केही दिन अगाडि दमक नगरपालिका वडा नम्बर 2 मा जुन 10 कट्ठाको जग्गाको विवादमा निकै किचलो भएको थियो, जुन नापी शाखाबाट उक्त जग्गा धनी बारम्बार आउँदा पनि छुट्याउन सकिएको थिएन। 6-6 महिनासम्म छुट्याउन नसकिएको जग्गा आज हिजो मात्र छुट्याउन सकिएको छ, त्यही पनि 1.5 घन्टामा। यति बेला विभिन्न तरिकाले जनताले, विभिन्न तरिकाले जग्गा धनीहरूले हरेक कुराहरू बुझाइ उहाँहरूको हुनसक्छ। यति बेला ठ्याक्कै यो विषयको सन्दर्भमा हामी केही कुरा बुझ्न र उहाँबाटै केही कुरा लिनको लागि आएका छौँ र उहाँ हुनुहुन्छ नापी कार्यालयको प्रमुख परमेश्वर ठाकुर सर जी। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। सर, स्वागत छ।
Thank you.
जस्तै 6 महिनासम्म चाहिँ ती जग्गा तपाईँहरूले छुटाउन सक्नु भएन, हिजो 1.5 घन्टामै तपाईँहरूले छुटाउन सक्नुभयो। यो के कारणले 6 महिनासम्म छुटाउन सकिएन, 1.5 घन्टामा कसरी फेरि छुटाउन सक्यो सर? 4 किला हाल्न कसरी सम्भव भयो?
हेर्नुहोस् पत्रकार महोदय, सबभन्दा पहिला तपाईँहरूलाई हाम्रो कार्यकक्षमा स्वागत छ। यो 1.5 घन्टा होइन कि यसको पटक पटक एक्सर्साइज हामीले धेरै पहिलादेखि गऱ्यौँ। व्यक्तिले निवेदन पनि दिए। निवेदन अनुसार हाम्रो अनिल रजक ले काम गरेर उसले आफ्नो प्रतिवेदन दियो। त्यसपछि हाम्रो धनराज र विजय यी दुईजना गए। त्यसपछि पनि धेरै कामहरू सकियो र त्यही पनि किन प्लट लामो ठुलो पनि थियो। जब 10 कट्ठा हराउनु भनेको त्यो जग्गा कति थियो होला? 10 कट्ठा जग्गा नाप्नुको लागि, किन हराएको 10 कट्ठा जग्गा छुट्याउनुको लागि हामी कति लामो सर्कलबाट त्यो जग्गाहरू नाप्दै पत्ता लगाउनु पर्ने कुरा हुन्छ होइन। धेरै ठुलो प्लट र धेरै के अरे आधार बिन्दु पनि धेरै टाढा टाढाबाट ल्याउनु पर्ने भएको हुनाले र त्यहाँ पनि एउटा जोड्नीका नक्साहरू, जहाँ जोड्नी हुन्छन् त्यहाँ नक्सा ग्याप ओभरल्याप हुन्छन्, त्यो ठाउँ प्राविधिक प्रब्लमहरू धेरै नै हुन्छ।
6 महिनासम्म नै लाग्छ नापी कार्यालयलाई? 6 महिनासम्म लाग्छ?
सुन्नु, अब 6 महिनासम्म त कन्टिन्यू त भएन नि त। मैले अघि नै भने कि यो पहिला हाम्रो अनिल रजक सरले जानुभएको थियो, उहाँले आफ्नो प्रतिवेदन दिनुभयो। अब त्यसपछि जग्गा धनीलाई चित्त बुझेन होला, फेरि के अरे जग्गा धनी फेरि निवेदन दिनुभयो। त्यसपछि धनराज र विजय जानुभयो। अनि त्यसपछि पनि के भयो होइन, फेरि पनि भएनन् होइन। काम त उहाँले माग गरेको हो, हामीले सहयोग पनि गरेका छौँ दुवै तर्फबाट, यसमा कुनै कमी कमजोरी भएका छैनन्। पछि दमक नगरपालिकाको के अरे पत्रानुसार हामीले कार्यालयबाट होइनन् कि कार्यालयबाट उहाँले नगरपालिकाले केही प्राविधिक माग गर्नुभएको थियो। त्यो माग अनुसार मेरै नेतृत्वमा 7 जनाको टोली गएका थियौँ हामी दमक नगरपालिकामा। अनि त्यहाँबाट नगरपालिकाका पदाधिकारीहरू गाउँ समाज सबैको उसमा नाप नक्सा भयो। नाप नक्सा हुँदाखेरि त्यो दिन व्यापक जनसहभागिता पनि थिए होइन, प्रचण्ड गर्मी पनि थियो होइन। मलाई लाग्छ करिब करिब 12, 12:15 बजेको सेरोफेरोमा हामी काम आराम के प्रारम्भ गरेका थियौँ। त्यही पनि हाम्रो साथीहरूको राम्रो सहयोग र जनताहरूको सक्रियताले गर्दाखेरि नाप नक्साको काम निकै राम्रो सुचारू भयो। त्यति बेला हामीले यो जग्गा सम्बन्धमा करिब करिब म्याक्सिमम् जानकारी के पायौँ भने उत्तर दक्षिणमा जुन पोइन्टको आधार लिएर हामी जग्गा छुट्याउने काम सुरु गरेका थियौँ, त्यो पोइन्टको आधारमा के त्यसलाई एउटा के स्कुल हो, त्यो स्कुलको नाम मलाई भाङवारी स्कुल हो, त्यसको आधारमा र एउटा त्यो मिक भन्ने होटल छ, त्यो मिक होटलको पनि उत्तरतर्फ कुन कहाँ कहाँ पोइन्टबाट साथीहरू ल्याएर निकै लामो दूरी फेरि है होइन,
भाङबारी स्कुल हो। ठिक छ, अब प्रसङ्ग त्यता नजाउँ सर। जुन चाहिँ यहाँ जग्गा धनीले कर तिरेका हो नि त सर, राजस्वले तिरेका छन्। अब राजस्व तिरिसकेका जग्गा धनीले आफ्नो जग्गा खोज्न त पायो होला नि। अब खोज्दाखेरि तपाईँहरूलाई 6-6 महिना लाग्यो, यो त लागेकै हो नि, लागेकै हो।
एकदम पाउनुहुन्छ लागेकै हो। तर हाम्रो काम पनि कमी कमजोरी भएको छैन नि त, जनताले जति हजुर
अब यहाँ कि सुन्नु, यहाँ के भयो भने नि, यो नापी कार्यालयमा प्रहरी के अरे दुर्गा प्रसाईको अभियान आएपछि, मिडिया आएपछि मात्रै नापी कार्यालयको आँखा पुग्यो त्यहाँ भन्छन्।
होइन, त्यसो होइन। किनभने हजुरलाई मैले अघि पनि भने कि हामीले पटक पटक उहाँहरूलाई हामी नापीको तर्फबाट प्राविधिक पठाएका छौँ, अफिसको तर्फबाट पठाएका छौँ, नगरपालिकाको पहल अनुसार हामी त्यहाँबाट पनि प्राविधिक पठाएका छौँ र हामी काम गरेकै छौँ।
अब गल्ती कसको त सर, जग्गा धनीको कि नापी शाखाको कि अब अन्त कसैको?
सबैको प्रयासलाई सराहना मान्नुपर्छ होइन, किन गल्ती कुनै पक्षको छैनन्। उहाँको जग्गा हराएको छ खोज्नु नैसर्गिक अधिकार हो। हामीले पनि उहाँलाई कुनै पनि के अरे सहयोगमा कुनै पनि कटौती र कमी कमजोरी गरेका छैनौँ।
त्यसो भए त्यहाँ अब चारवटा घर परेको छ, यो चारवटा घरको जिम्मा कसले लिने हो?
अब त्यो चारवटा घर पऱ्यो भने त्यो प्राविधिक कुरो हामीले देखाइसकेका छौँ होइन। अब त्यो लिने र दिने बिचको व्यावहारिकता पक्ष छ, ती दुई पक्षहरू मिलेर अब कसरी अगाडि बढ्ने हो त्यो उहाँ दुईजना बिचको कुरा हो।
होइन, लिने दिने उहाँहरूले घर हो, तर नापीबाट तपाईँहरूले छुट्याउन साँच्ची गरेर तपाईँहरू जानुभयो नि त।
नापीबाट हामी त सीमारेखा देखाइसकेका छौँ, सीमारेखा
सीमा देखाइसक्नुभयो अनि प्लटिङवालाले अब त्यो मिलाउने।
त्यो त त्यो दुईजना बिचको समझदारी कुरा हो, जग्गाधनीहरू बिचको समझदारी हो होइन। अब प्लटिङवालाले आफ्नो कार्य अब यो
होइन, मिस्टेक चाहिँ नापी कार्यालयमा भएको होइन, यो कुरामा चाहिँ तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
अनि जस्तो नापी कार्यालय
होइन, नापी कार्यालयबाट कुनै मिस्टेक भएको छैन। मिस्टेक कतिखेर हुन्थ्यो नि, कसैको जग्गालाई नक्साले बढाइदिएको भए घटाइदिएको भए त्यो नापी कार्यालयको मिस्टेक हुन्छ, तर त्यस्तो भएको छैन।
जस्तै प्लटिङवालाले प्लटिङ गर्नुभन्दा अगाडि नापीबाट पनि त स्वीकृति लिएर प्लटिङ गर्छन् होला नि त।
हजुर, ऊ आफ्नो जग्गाभित्र गर्ने हो नि त, अरूको जग्गामा गर्ने होइन नि त।
अनि फेरि उसकै जग्गा प्रमाणित भयो भनेर नापीले पहिला प्लटिङवालालाई दिने, अनि फेरि अहिले
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अरूको जग्गालाई नापी के अरे नापीले यो तपाईँको जग्गा हो भन्ने कुरा
तर त्यहाँ त्यस्तो देखियो, त्यस्तो देखियो नि त, त्यहाँ प्लटिङ भएको देखियो नि त।
यसो नि, जग्गामा उसैको जग्गा थिए होला, भोगचन यसको गरे होला, त्यस्तो एक नम्बरमा त तपाईँको या समस्या छ त, अझ पनि समस्या धेरै छन्।
भनेपछि प्लटिङवाला चाहिँ त्यहाँनिर ऊ देखियो।
त्यसले हामी बिस्तारै बिस्तारै जसरी जग्गा धनीहरूले एक्टिभको साथ जसरी यसमा कति एक्टिभ भए देखाए, जग्गा धनीले पनि देखाए, समाजले पनि देखाए होइन, र हामीले पनि त्यसमा कमी कमजोरी कतैबाट गरेका छैनौँ।
भनेपछि नापी कार्यालयको कुनै त्रुटि नै छैन, गल्ती नै छैन, त्यहाँ ढिलो सुस्ती हुने मात्रै त्रुटि हो।
छैन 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 छैन। ढिला सुस्ती मैले भने प्राविधिक पक्ष यहाँ कस्तो भयो भने त्यहाँ दुईवटा नक्साको जोड्नी छन्, दुईटै नक्सालाई जोड्दाखेरि तपाईँको मैले 121 फिट जति मैले फरक पाएको थिएँ। फरक एकतिरबाट पूर्व पश्चिमबाट नाप्दाखेरि 121 फिट फरक पारेको थिएँ भने पूर्व उत्तर दक्षिणबाट के अरे 49 फिट जति फरक पाएका थिए। यी फरक भनेको यो फरक भनेको त प्राविधिक समस्या हो होइन।
तर परमेश्वरजी, तपाईँलाई म एउटा कुरा अनुरोध गर्न एउटा कुरा सुझाव दिन चाहन्छु। आज दमकको यी भाङबारीमा रहेको 10 कट्ठा जग्गा मात्रै होइन, अरू जग्गा पनि यस्तो जग्गा चाहिँ अझै पनि हामीले भेटेका छौँ। अब यो सबै जग्गाको समस्या समाधान हुन सक्छ?
छ। अब यो त कस्तो हुन्छ भने त्यो व्यक्ति जग्गा धनीहरूले होइन, अब त्यो उनीहरूले कतिको एक्टिभ साथ प्रस्तुत हुन्छन्, यही किसिमले प्रस्तुत भयो भने त हामी बिस्तारै हामीले त के छ भने नक्सा अनुसार हामी देखाइदिने हो। निर्णयकर्ता त्यहाँका समितिका पदाधिकारी हुन्छन्, जग्गा धनी हुन्छ, सांसदहरू हुन्छन्, यी सबैजनाले आफ्नो आफ्नो राय हामी त देखाउँछौँ, प्राविधिक कुरा हामी देखाउँछौँ होइन, तर निर्णय
त्यहाँ सरकारी जग्गामा एउटा घर पनि बनेको छ, हामीलाई जनताले खबर गर्नुभएको छ।
हजुर
अब त्यो कसरी तपाईँहरूले त्यसलाई चाहिँ निकासको बाटोमा लान सक्नुहुन्छ?
यसो मैले अघि नै भनिसकेँ, तपाईँ निकासको बाटो हामीले दिने होइनन्, हामी त जग्गाको कुन ठाउँमा पर्छ सीमा देखाइदिने हो। त्यसो निकासको बाटो दिने त त्यहाँको जग्गा धनी सांसद र कोसँग लेनदेन कोसँग कसरी भएका छन् होइन। र हाम्रो नगरपालिकामा एउटा के समिति हुन्छ नि, हाम्रो न्यायिक समिति हुन्छ हो, न्याय समितिले गर्ने हो।
न्याय समिति भनेपछि यति बेला दमक नगरपालिकामा अन्तर्गत न्याय समितिमा गएका व्यक्तिहरू तपाईँसँग ठोकिएको छ कि छैन?
हजुर, प्राविधिक खटाउनु पठाउनु प्रतिवेदन दिनु भन्ने कुरो विभिन्न भयो होइन, यी ती सबै प्रक्रिया हामी गऱ्यौँ। अब त्यसपछि न्याय समितिमा उहाँहरूको जानुभएछ कि छैन त्यो कुरा हामीलाई थाहा भएन।
यति बेला तपाईँको कार्यालयमा कर्मचारीहरू धेरै हुनुहुन्छ होइन? यति बेला भूमाफियाले प्लटिङ गर्ने, भूमाफियाले सेटिङ एउटा भ्रष्टाचारको रूपमा सेटिङ पनि गर्छन्, मिलमिलाप छन् गर्छन् भन्छन्। तपाईँको कर्मचारीहरूसँग मिलमिलाप छ कि छैन अथवा तपाईँसँग छ कि छैन?
छैन छैन छैन, त्यस्तो छैन छैन।
भूमाफियाको छैन। हामीले प्रमाण लिएर आयौँ भने
हजुरले प्रमाण ल्याउनुहुन्छ भने त्यसको त कानुन बमोजिम त जे छ प्रोसेस त अगाडि बढाउने नै हो होइन।
कोही छैन, सेटिङमा छैन होइन?
तर छैन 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 छैन।
ठिक छ, दुविधा छैन। यति बेला यो 10 कट्ठाको जग्गाको विषयमा निकै नै सामाजिक सञ्जाल पनि तातिएको थियो होइन? यो कसरी भयो भन्ने थियो। हामी यही प्रसङ्गको तपाईँकै मुखबाट हामी यसरी चाहिँ भयो भनेर अझ हामीभन्दा विज्ञ नापी कार्यालयकै आधिकारिक व्यक्तिहरू, त्यही पनि हजुर प्रमुख हुनुहुन्छ, यसरी चाहिँ भयो भनेर हजुरकै मुखबाट सुन्न चाहेको थियौँ। र के छ अब अझै पनि धेरै समस्याहरू छन् दमकमा, हाम्रै कार्यालयमा पनि आइरहेको थियो।
छ छ छ छ छ आउँछ आउँछ।
सबैलाई के भन्न चाहनुहुन्छ एक मुष्टमा अब समाधानको बाटोहरू?
मैले सबैलाई समग्र रूपमा मैले के भन्न चाहन्छु भने त्यस्ता छुटे फुटेको जग्गा छ भने आफ्नो सधियारमा मिलेर बस्नु सम्भव त होइन, तर मिलेर बस्न चाहेन भने त्यो कस्तो हुन्छ भने हाम्रो काम त के छ भने नक्सा बमोजिमको जग्गा देखाइदिने हो होइन। तर एक नम्बरको समस्या आजदेखि होइन, धेरै पुरानो छन्। अहिले त सानो हामी एउटा सानो टुक्रो मात्रै हामी सल्भको प्रोसेसमा हामी गयौँ होइन। तर यी समस्या अस्तिदेखि मान्छे आइरहेका छन्, यस्ता समस्या कति छ कति छ होइन। तर मैले यही भन्छु सबैलाई कि सम्भव भएसम्म साथ साथीहरूमा मिलेर बस्नु होइन। कानुनै उपचार गर्नु पर्यो भने देखाउने काम हाम्रो हो, हामी देखाइरहन्छौँ होइन। आखिर मिल्ने पक्ष भनेको ती साथीहरू हुन्छ र मिलाउने भनेको हाम्रो न्यायिक समिति हुन्छ। यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद हजुर।